आँधी, the Tempest. धेरै समय अगाडिको कुरा हो। सात समुद्र पारी एउटा धेरै ठुलो टापु थियो, जसमा खालि दुईजना मात्र मानिस बस्ने गर्दथे। तिनीहरूमध्ये एकजना थिए प्रोस्पेरो र अर्की थिइन् उनकै छोरी मिरान्डा। प्रोस्पेरो पहाडमा अवस्थित एउटा गुफाभित्र बस्ने गर्दथे। त्यतिबेला मिरान्डाको उमेर लगभग 12-13 वर्षको हुँदो हो। उनी धेरै निष्कपट र सबैभन्दा अबोध केटी थिइन्। यदि उनी संसारमा कसैलाई चिन्दथिन् भने ती थिए उनकै बाबु र अर्को त्यही टापुमा बस्ने जीवजन्तुहरू। त्यो टापु नै मिरान्डाको पुरै सिङ्गो संसार थियो। उनी पुरै दिन टापुमा घुमिरहेका हरिण, पुतली तथा खरायोहरूका पछाडि दौडिरहन्थिन्, मित्रता बढाउँथिन् र विभिन्न किसिमका वस्तुहरू बनाइरहन्थिन्। प्रोस्पेरोको खालि दुईटा मात्र काम थिए, एउटा छोरीसँग दुःख सुखमा मद्दत गर्ने काममा लागिरहनु अनि त्यसबाट केही समय बचेछ भने त्यतिबेला उनी पुस्तक तथा ग्रन्थहरू पढेर समय बिताउने गर्थे। कहिलेकाहीँ प्रोस्पेरो आफ्नो गुफाबाट बाहिर गई आकाशतिर हेर्ने गर्थे अनि कहिलेकाहीँ थाहा नभएको अदृश्य शक्तिसँग घन्टौँसम्म कुरा गरिरहेका हुन्थे। कहिलेकाहीँ उनी आफ्नो हातको कालो लट्ठी प्रेमी भएर आफ्नो टाउको वरिपरि घुमाउने गर्थे। जब उनी कुनै बेला त्यसो गर्ने गर्थे त्यति बेला ज्यादै नै डरलाग्दो प्रक्रिया हुने गर्थ्यो। आकाशमा उथल पुथल मचिन्थ्यो, डरलाग्दो रूपबाट हावा चल्थ्यो, समुद्रको लहरमा आँधी बेरी आउँथ्यो, लहर टापुमाथिसम्म चढ्थ्यो, उनको गोडामा स्पर्श भए जस्तै लाग्थ्यो, जोरसँग बिजुली चम्किन्थ्यो, पुरै धरती नै काँप्थ्यो। आँधीबेरी मात्र होइन, जङ्गली जनावरहरू पनि प्रोस्पेरोको इसारामा चल्ने गर्थे। धरतीका मात्र होइन, प्रेत लोकका समेत सबै प्रेत आत्माहरू पनि उनकै नोकर हुन्थे। आवश्यकता परेको खण्डमा उनी मुखबाट एक किसिमको डरलाग्दो स्वर पनि निकाल्थे अनि उनी चारैतिर ज्यादै डरलाग्दो अनुहार देखाइदिन थाल्थे। त्यो सबै अदृश्य शक्ति थियो जुन हातमा बाँधिएको हुन्थ्यो र उनकै आदेशको प्रतीक्षा गरेर बसेको हुन्थ्यो। त्यही अदृश्य शक्तिलाई प्रोस्पेरो आफ्नो सेना भन्थे। उनी त्यस प्रेतलाई ज्यादै धेरै स्नेह गर्थे जसको नाम थियो एरियल। एरियलका लागि कुनै पनि काम असम्भव भन्ने थिएन। संसारको कुनै यस्तो ठाउँ छैन जहाँ एरियल पुगेको नहोस्। वास्तवमा प्रोस्पेरो एकजना जादुगर तथा तान्त्रिक थिए। एकपटकको कुरा हो, प्रोस्पेरो आफ्नो गुफाको बाहिरी घाँसमा पल्टिएर घाम तापिरहेका थिए अनि अचानक उनको आँखा छोरीपट्टि पर्यो। नजिकै मिरान्डा पुतलीहरूसँग खेलिरहेकी थिइन्। अचानक उनको आँखा खुलेपछि बदला बदला भनेर चिच्याउन लागे। उनको आँखा रिसले राता राता भइरहेका थिए र उनी समुद्रतिर हेरिरहेका थिए। प्राय त्यस किसिमको क्रियाकलाप उनी छोरी मिरान्डाको अगाडि गर्ने गर्दैनथे, तर आज उनलाई छोरी आफूसँग भएको थाहै भएन। उनको जादुको क्रियाकलाप देखेर मिरान्डा नडराउन् त्यही सोचेर उनी त्यस्तो कार्य प्राय एक्लै भएको बेलामा गर्ने गर्थे। समुद्रमा उनको दृष्टि पर्नासाथै भागदौड मच्चिन थाल्यो। उनको शक्ति भङ्ग हुन थाल्यो। डरलाग्दो शक्ति तुफान उठ्न थाल्यो। समुद्री लहरले छचल्किएर आकाश छुन खोजिरहेका थिए। हावाले डरलाग्दो रूप धारण गरेको थियो। काललाई समेत थर डरले कपाइदिने गर्जनको वातावरण हुन थाल्यो। यस्तो महसुस भइरहेको थियो कि मानौ ठुला ठुला पहाडहरू आपसमा ठोकिरहेका छन्। समुद्रमा एउटा जहाज थियो जुन हावा लाग्दा कागजको डुङ्गा जस्तै गरी उड्न थाल्यो। त्यही जहाजमाथि प्रोस्पेरोको दृष्टि परेको थियो। उनको पुरा शरीर थरथर काँपिरहेको थियो। यस्तो अनुभव गर्न सकिन्थ्यो मानौ आजसम्म सिद्ध गरिएका सबै मन्त्रहरूको शक्ति उनी आज नै प्रयोग गर्न चाहिरहेका छन्। प्रत्येक क्षण हावाको गति बढ्दै नै गइरहेको थियो। हेर्दा हेर्दै त्यो समुद्रमा तैरिरहेको जहाज कता हरायो कता। जहाज हराइसकेपछि प्रोस्पेरोले बल्ल चैनको सास फेरे। यस्तो लागिरहेको थियो कि उनको वर्षौंदेखि हराइरहेको कुनै चिज अहिले प्राप्त भएको छ अनि खुसीले एउटा गीत गुनगुनाउन लागे। तर उनलाई मिरान्डा उनको पछाडि नै उभिएर हेरिरहेकी छिन् भन्ने कुराको बारेमा भने कुनै ख्यालै भएन। छोरी डराउँदै बाबुलाई नै हेरिरहेकी थिइन्। अचानक प्रोस्पेरोको नजर मिरान्डामा पर्यो अनि उनी यताउता गर्न लागे र उनले गीत गुनगुनाउन पनि बन्द गरे। मिरान्डा डरले गर्दा बाबुको काखमा चढिन्। छोरी भन्दै प्रोस्पेरोले उनको टाउको हातले मुसार्न थाले। बाबा, त्यो सबै के भइरहेको थियो? उनले सोधिन्। प्रोस्पेरोले आफ्नो औँलाले समुद्रतिर देखाउँदै भने, उता हेर मेरो प्यारी छोरी, मेरो औँलाको सिधा हेर, त्यो समुद्रमा तिमीले कुनै चम्किलो चिज भेट्न सक्छौ? हो बाबा, त्यहाँ कुनै चिज पानीको लहरमा डुब्दै माथि उत्रँदै गरे जस्तो महसुस भइरहेको देखिन्छ। तिमीलाई थाहा छ छोरी, त्यसलाई के भन्दछन्? प्रोस्पेरोले सोधे अनि उनको उत्तर नपर्खिकनै भने, त्यसलाई जहाज भन्दछन्। मैले आफ्नो जादुको शक्तिले त्यसलाई टाढैदेखि नै देखेको थिएँ। मैले त्यसलाई यहीँ टापुतिर ल्याउनका लागि नै त्यसो गरेको थिएँ। मेरो बाबा, उनी डराएको नजरले बाबुतिर हेरिरहेकी थिइन्। फेरि भन्न थालिन्, भगवानका लागि बाबा, यो हुरी रोकिदिनुहोस्। ऊ हेर्नुहोस्, जहाज नराम्रो किसिमबाट हल्लिरहेको छ र त्यसमा भएका यात्रीहरू सबै चिच्याइरहेका छन्। के तपाईँ उनीहरूको स्थितिलाई देखेर त्यसो गर्न डराइरहनु भएको छैन? प्रोस्पेरोले उपेक्षा गर्दै टाउकोमा झट्का दिँदै भने, छोरी, यदि त्यस जहाजमा को छ भनेर तिमीले थाहा पायौ भने तिमी मसँग कहिले पनि यस किसिमबाट भन्थिनौ। मिरान्डाले तुरन्त नै सोधिहालिन्, को हुन् ती मानिसहरू बाबा? के तपाईँ उनीहरूलाई चिन्नुहुन्छ? हो छोरी, म तिनीहरूलाई राम्ररी चिन्छु। मैले आजसम्म यस कुरालाई तिमीसँग लुकाएर राखेको थिएँ, तर आज म तिमीसँग केही कुरा पनि लुकाउँदिनँ। तिमीलाई देखाउनका लागि नै मैले त्यसलाई यहाँसम्म तानेर ल्याएको हुँ। तर ती त्यत्तिका मानिसहरू यहाँ आइपुगेका छन्, ती को हुन् ल तिमी चिन। तिनीहरूसँग हाम्रो के नाता पर्दछ थाहा छ? यहाँबाट करिब 7 समुद्र पारी मिलान नाम गरेको धेरै राम्रो देश छ। कुनै बेला म त्यस देशको राजा र तिमी त्यहाँकी राजकुमारी थियौ। त्यति बेला 2-2.5 वर्षकी मात्र थियौ। तिम्रो अगाडि पछाडि हजारौँ नोकर चाकर लागिरहेका हुन्थे, जो दिन रात नै बगैँचाको फुललाई जस्तै गरी तिम्रो रेखदेख गरिरहेका हुन्थे। तिम्री आमा त तिमी जन्मेको 3 महिनापछि नै मरिसकेकी थिइन्। त्यसैले गर्दा मलाई तिम्रो बारेमा चिन्ता लागिरहन्थ्यो। त्यसकारण म धेरै समय तिम्रै रेखदेखमा बिताउने गर्थेँ, किनकि म पढ्नमा शौखिन थिएँ। जति बेला मलाई फुर्सद हुन्थ्यो म आफ्नो पठन पाठनमा आफूलाई लगाइहाल्थेँ। यो त्यही पुरानो किताब हो जुन आज पनि मेरो दराजमा रहिरहेको छ। त्यस प्राचीन पुस्तकमा जादु मन्त्र आदिको बारेमा लेखिएका छन्। मलाई त्यस किताबप्रति यति धेरै झुकाव थियो कि जसका कारण म राजकाजका कामहरू समेत छाडिदिएर तिनै किताबहरूमा बिहानदेखि बेलुकासम्म डुबिरहेको हुन्थेँ। हाम्रो परिवारमा मेरो एकजना भाइ पनि थियो, अर्थात् तिम्रो एउटा काका पनि थियो। उसको नाम थियो एन्टोनियो। म ऊमाथि पुरै विश्वास गर्थेँ। त्यसैले गर्दा मैले राज्यको जिम्मेदारी उसैलाई सुम्पिदिएको थिएँ। तर समय बित्दै जाँदा उसको मनमा लोभ बढ्यो। ऊ मलाई राजगद्दीबाट हटाएर स्वयं राजा बन्न चाहन्थ्यो। रात दिन ऊ मनमा त्यही विचार गरिरहेको हुन्थ्यो। त्यसपछि उसले एउटा योजना बनायो। समुद्रको यात्रा गर्ने बहाना बनाएर तिमीलाई र मलाई त्यस यात्रामा सामेल गराई समुद्री यात्रामा लिएर गयो। म पनि भाइको खुसीका लागि तिमीलाई लिएर खुसी भएर जहाजको यात्रामा हिँडेँ। त्यो राक्षसले जहाजको कप्तान र अन्य कर्मचारीहरूसँग मिलेर पहिलेदेखि नै उनीहरूसँग मिलोमतो गरिसकेको रहेछ। जब हामीहरूको जहाज समुद्रको बीचमा पुग्यो अनि माझीहरू लिएर जहाजका कर्मचारीहरू मिलेर जहाजबाट हामीलाई एउटा अर्को डुङ्गामा हाली घचेटिदिए। एन्टोनियोले ठानेको थियो हामी कि त समुद्रमा डुब्नेछौँ या त भोक र प्यासका कारण तडपिएर मर्नेछौँ। तर मार्ने भन्दा बचाउनेको हात ज्यादै लामो हुन्छ। उसले माझीको रूप लिएर हाम्रो रेखदेख गर्ने काम गर्यो अनि तिम्रो र मेरो ज्यान बचाइदिए। भयो के भने त्यस जहाजमा जति माझी थिए तिनीहरूमध्ये एकजना माझी यस्तो पनि थियो जो मप्रति धेरै वफादार थियो। कुनै तरिकाबाट उसले एन्टोनियोको त्यस षड्यन्त्रको खबर मलाई दिएको थियो। त्यसैले उसले जुन हामीलाई राखेर समुद्रमा घचेटिदिएको डुङ्गा थियो त्यसमा महिनौसम्म खान पुग्ने रासन पानी र मेरा ती किताबहरू जुन मलाई आफ्नो ज्यानभन्दा पनि बढी माया लाग्थे पहिले नै राखिदिएको थियो। ईश्वरले उसको राम्रो गरून्। आज उसकै सहयोगले गर्दा नै हामी बाँच्न पाएका छौँ। जहाज हामीलाई त्यस डुङ्गामा राखेर धकेलिदिएर फर्केर गएको थियो। जब मलाई तिम्रो बारेमा चिन्ता हुन थाल्यो, साथसाथै आफ्नै पनि चिन्ता थियो। आफ्नो चिन्ताको पछाडि खालि तिम्रै एउटा कारण लुकेको थियो। तिम्रै लागि म आफू चिन्तामा परिरहेको थिएँ। म सोचिरहेको थिएँ, यदि मलाई केही भइहाल्यो भने तिम्रो हालत के होला? मैले तिमीलाई बेसरी कसेर अँगालोमा बाँधेको थिएँ अनि म दुवै हातले डुङ्गा खियाउन थालेँ। म दिनमा न आराम लिन्थेँ न रातमा। खालि मलाई रात दिन मनमा एउटै चिन्ता थियो, कुनै न कुनै तरिकाबाट सुरक्षित स्थानमा पुग्न पाए हुन्थ्यो। अन्त्यमा एक दिन मैले एउटा हरियाली टापु देखेँ। हुन त म त्यति बेला ज्यादै थाकेको थिएँ र हात हलाउन पनि मेरो कुनै साहस थिएन। त्यो टापुलाई देख्न साथै मेरो साहस धेरै बढेर आएको थियो। मैले छिटो छिटो डुङ्गा खियाउन सुरु गरेको थिएँ। अन्तमा त्यस टापुमा पुगेरै ठुलो सास फेरेँ। अनि त्यो टापु यही थियो छोरी, जसमा आज पनि हामीहरू बसिरहेका छौँ। बस त्यसै दिनदेखि मैले संसारलाई देखेकै छैन। पुरै कथा सुनिसकेपछि मिरान्डाले केही भन्न चाहेकी थिइन्, तर प्रोस्पेरोको कानमा एरियलको स्वर सुनियो। मालिक। प्रोस्पेरो उसको आवाज सुनेर सावधान भए। उनले सोचे, खाली आकाशबाट कुरा गरेको देखेर सायद मिरान्डा डराउन पनि सक्छिन्। त्यसैले उनले एउटा मन्त्र पढेर मिरान्डालाई छोएका मात्र के थिए, आफ्नो कुरा भन्नु अघि नै मिरान्डा गहिरो निन्द्रामा सुतिरहेकी थिइन्। अब उनी निर्धक्क भएर आकाशतिर हेर्दै बोल्न थाले, तिमी आइपुग्यौ एरियल, भन त्यस जहाज र त्यसका यात्रीहरूलाई के भएको छ? तपाईँको आदेश बमोजिम मैले कुनै पनि काम गर्न बाँकी राखेको छैन मालिक, एरियलले भन्यो। ती सबै मानिसहरू सुरक्षित छन् र तिनीहरू बेग्ला बेग्लै दिशाबाट यस टापुतिर आइरहेका छन्। जसरी बिरालोले कुनै मुसालाई राम्ररी थकाइदिन्छ, त्यसरी मैले पनि तिनीहरूलाई थकाइदिएको छु। मैले आँधीबेरी ल्याइदिएर जहाजलाई पानीको लहरमा धलपल गरिदिएँ। बिचरा सबै माझीहरू थाकेर लखतरान भए। अनि तपाईँको भाइ, जसलाई तपाईँ कहिल्यै पनि थाक्दैन भनेर तारिफ गर्नुहुन्थ्यो, उनी पनि मैलाको सहयोगबाट मात्र निस्किए। उनले त आँधीबेरी देख्दैमा आफू बाँच्ने आशा नै मारिसकेका थिए अनि बचाओ बचाओ भन्दै नराम्ररी चिच्याइरहेका थिए। उनले माझीहरूको गोडा समाए। तर तपाईँ यो सुनेर छक्क पर्नुहोला, बाबु जति दर्छेरुवा थियो उसको छोरा त्यति नै बहादुर भएको देखियो। उनको छोराको नाम फर्डिनेन्ड हो। सबै मानिसहरू डरले काँपेको देखेर पनि उसले कसैसँग पनि मद्दतका लागि गुहार मागेनन्, बरु एक्लै एउटा डुङ्गातिर कुदेर किनारतिर बढ्न लागे। तपाईँको आदेश बमोजिम मैले फर्डिनेन्डको रेखदेखका लागि विशेष ध्यान दिएको थिएँ। उनी बिल्कुल ठिक छन् र उनी किनारामा आइपुग्दैछन्। उता एन्टोनियो र बाँकी यात्रुहरूलाई मैले छिन्न भिन्न पारेर बेग्ला बेग्लै डुङ्गाहरूमा बस्नका लागि बाध्य पारिदिएको छु। रुवाउँदै हप्काउँदै ती मानिसहरूलाई यसरी किनारासम्म लिएर आएँ कि उनीहरूले ठानिरहेका थिए अरू बाँकी यात्री त मरिसके होलान्, बस हामी मात्र बचेका छौँ। यस प्रकारबाट उनीहरू एकअर्कालाई खोज तलास गर्दै यतितिर आइरहेका छन्। सबै कुरा सुनिसकेपछि प्रोस्पेरो धेरै खुसी भए। स्याबास मेरो वीर प्रेत, तिम्रो त्यस कामको बदलामा म तिमीलाई आज मुक्त गरिदिन्छु ताकि तिमी पनि स्वतन्त्र भएर आफ्ना बिछोडिएका आफन्तहरूसँग भेट गर्न सक्छौ। अहिले यति बेला तिमी त्यहाँ जाऊ र तिनीहरूलाई लखेटेर लिएर आऊ। तर तिमीले एउटा कुरा चाहिँ विशेष ख्याल राख्नु, तिनीहरूमध्ये कसैले पनि जिन्दगीदेखि हरेस खाएर आत्महत्या गर्न नपाउन्। खास गरी तिमीले एन्टोनियोको राम्रोसँग हिफाजत गर्नुपर्छ। एरियल उनको आदेश मानेर त्यहाँबाट गयो। उसले राजकुमार फर्डिनेन्डको चारैतिर एउटा मिठो सङ्गीत सुनाइदिइरहेको थियो, जसको पुरै प्रभावका कारण उनले त्यो जहाजमा भएको दुर्घटना र आफ्नो जहाजमा रहेका सबै साथीहरूलाई बिर्सिसकेका थिए। अनि जतातिरबाट सङ्गीतको मधुर आवाज आइरहेको थियो उनी त्यतैतिर अघि बढ्दै त्यस ठाउँमा पुगे जहाँ एउटा रुखमुनि प्रोस्पेरो र मिरान्डा बसिरहेका थिए। उनीहरू दुवैजना रुखको छायामा नरम घाँसमा बसेर आरामसँग कुरा गरिरहेका थिए। त्यतिकैमा फर्डिनेन्ड त्यहीँ पुगे। मिरान्डाले अहिलेसम्म जीवनभरमा आफ्नो बुढो बाउ बाहेक अरू कुनै मानिसलाई पनि देखेकी थिएन। त्यसरी फर्डिनेन्डलाई त्यहाँ देखेर उनी मोहित जस्तै बनेकी थिइन्। उनलाई यस्तो महसुस भइरहेको थियो कि त्यस युवकले उनको मनलाई आफ्नो मुठीमा बन्द गरिदिएको छ। राजकुमार फर्डिनेन्डलाई पनि त्यस टापुमा एउटी परम सुन्दरीलाई बसिरहेको देखेर धेरै अचम्म लाग्यो। उनलाई यस्तो लागिरहेको थियो उनी कुनै देवलोकमा आइरहेका छन् जहाँ स्वर्गका अप्सराहरू आएर घुमिरहेका छन्। यति बेला सायद ती नै एउटा अप्सरा उनी अगाडि बसेकी छन्। ती दुईजनाले त्यस किसिमबाट एकअर्कालाई आकर्षित भएर हेरिरहेका देखेर प्रोस्पेरोको मनको इच्छा पुरा भएको थियो। त्यसपछि उनी आफ्नो मन्त्रको बलले जानी बुझिकन पनि त्यहाँबाट अदृश्य भइदिए अनि उनीहरू कतिसम्म एकअर्कालाई मन पराउँदा रहेछन् भनी लुकेर हेर्न थाले। समुद्री थकावटका कारणले गर्दा फर्डिनेन्डको अनुहार पुरै बिग्रेको थियो, तर उनको आकर्षणमा कुनै कमी आएको थिएन। उनको अनुहार तेजिलो देखेर प्रोस्पेरो पनि छक्क परेका थिए। उनी साँच्ची नै सुन्दर थिए। प्रोस्पेरो आफ्नो मनमा आफ्नी छोरीका लागि योग्य वर तिनै केटा हुन सक्छन् भन्ने निर्णय गरिसकेका थिए। म तिनीसँग छोरीको बिहे गरिदिनेछु, फेरि उनले सोचे। यी एक अर्कालाई मन पराउँछन् कि पराउँदैनन्, आखिरमा त्यस कुराको परीक्षा लिनुपर्छ। त्यही विचार आउन साथै प्रोस्पेरो अदृश्य भएर उनीहरूलाई हेरिरहेका थिए। उनी तिनीहरूलाई बारम्बार आँखा लगाइरहेको थिए, तर उनले केही बेरपछि नै तिनीहरूको अगाडि प्रकट भएर भने, ए असभ्य केटा, तँ को होस्, कहाँबाट आइस र कसको इजाजतबाट तँ यस टापुमा आइस? पर्खी, अहिले तैँले गरेको कामको फल पाउनेछ। तैँले यहाँ बिहान बेलुका चामलको कनिकाको रोटी र चराको काँचो मासु नै खानेकुराको रूपमा पाउनेछस्। त्यसको बदलामा तैँले मेरो कुटी वरपरको जङ्गल सफा गर्नुपर्छ। त्यस काममा तैँले अलिकति पनि लापरवाही गरिस् भने तँलाई कडा सजाय हुनेछ। ल यो बन्चरो समात, अहिले नै काम सुरु गरिहाल। उनी त राजकुमार थिए, उनको अगाडि त्यस किसिमको कुरा गर्ने कुनै हिम्मत नै हुँदैन थियो। त्यसैले प्रोस्पेरोको कुरा सुनेर उसलाई रिस उठ्यो। तुरन्त उनको हात आफ्नो कम्मरमा बाँधेको तरवारमा पुगिसकेको थियो। उनले रिसाएर भने, अब ए बुढा, मलाई यस्तो लाग्छ तँलाई आफ्नो ज्यानको नै माया लाग्दैन। म महाराज एन्टोनियोको छोरा हुँ, जो शासन गर्नका लागि यस धरतीमा आएको छ। उसले नोकरी गर्ने काम गर्दैन। मूर्ख केटा, तेरो त्यत्रो हिम्मत, मलाई लाग्छ तेरो असभ्यपनका लागि मैले तँलाई सजाय दिनैपर्छ। अनि फर्डिनेन्डले भने, म पनि त तिमीसँग कुनै दयाको भिख त मागिरहेको छैन नि। जबसम्म मेरो हातमा तरवार रहन्छ तबसम्म मलाई तिमी त के, कालले पनि मेरो केही बिगार्न सक्दैन। यति भनेर उनले आफ्नो म्यानबाट तरवार निकाल्न चाहे, तर उनको हात म्यानमै अड्किरह्यो। म्यानबाट उनको हात न हटाउन सके न त म्यानबाट तरवार नै बाहिर निकाल्न पाए। त्यसैले विवश भएर फर्डिनेन्ड चुपचाप उभिरहे। प्रोस्पेरोले उसलाई हेरेर व्यङ्ग्य गर्दै भने, अब कहाँ तिम्रो हिम्मत? देख्यौ तिमीले यो लट्ठीको कमाल? अब सारा बहादुरी उसै रह्यो होइन? म त तिमीलाई जिन्दगीभरि नै यस्तै भइरहेको हेर्न चाहन्छु। भन, अब मेरो चाकरी गर्छौ कि गर्दैनौ? राजकुमारले गर्छु भनेर टाउको हल्लाए। अनि जब उसले बन्चरो उठाएका थिए, प्रोस्पेरोले भने, सुन, अब म अहिले जाँदैछु, भरे साँझ परेपछि मात्र फर्किनेछु। त्यति बेलासम्म यहाँ वरपरको जङ्गल सबै सफा हुनुपर्छ। यति भन्दै जब उनी त्यहाँबाट अघि बढेका थिए, मिरान्डाले उनको अगाडि आएर बाटो छेकेर बिन्ती गर्न थालिन्, बाबा, तपाईँ यति धेरै निर्दयी नबन्नुहोस्, अलिकति सोचेर हेर्नुहोस् त, यी राजकुमार हुन्, यिनले कहिले पनि काम गरेका छैनन् होला। यदि उनले त्यो काम गरे भने त उनको हातमा ठेला उठ्न सक्छ। उनलाई मेरा लागि भए पनि माफी दिनुहोस्।
तर उनी बनावटी रिस आएको बहाना गर्दै केही बरबराउँदै त्यहाँबाट अघि बढे। तर उनी त्यहाँबाट कतै पनि गएका थिएनन्। त्यहीँ अदृश्य भएर उनीहरूलाई हेरिरहेका थिए, उनीहरूको कुरा सुनिरहेका थिए। आफ्नो बाबुको त्यस किसिमको व्यवहार देखेर मिरान्डाको आँखाबाट आँसु झरे अनि फर्डिनेन्डले भने, तिमी मेरो कारण किन रुन्छौ? मलाई तिमीसँग कुनै गुनासो छैन। म त तिम्रो शिर आँखामा राखिरहनेछु र तिमीलाई आफ्नो राज्यको मालिक नै बताउनेछु। मिरान्डाले त्यसको जवाफमा भनिन्, मैले त पहिलेदेखि नै तपाईँलाई आफ्नो मालिक र आफ्नो मनको राजा मानिसकेकी छु। ती दुवैजनाको कुरा सुनेर प्रोस्पेरोलाई पुरो विश्वास भइसकेको थियो कि उनीहरू एक अर्कालाई धेरै माया गर्छन्। फेरि उनले आफूले आफूलाई रोक्न सकेनन् र सामुन्ने प्रकट भएर भने, मेरा छोराछोरी हो, म तिमीहरूलाई मनदेखि नै आशीर्वाद दिन्छु। त्यति बेलासम्म उनको आदेशले एरियल पनि एन्टोनियो र उनका अन्य साथीहरूलाई लिएर त्यहाँ आइपुगिसकेको थियो। एन्टोनियोले त आफ्नो छोरा मरिसकेको भन्ने ठानेका थिए, तर अचानक आफ्नो छोरालाई एउटा निकै राम्री केटीसँग देखेर उनलाई पत्यार लागिरहेको थिएन। त्यसपछि उनको दृष्टि बुढा प्रोस्पेरोमाथि पर्यो। उनलाई देखेर पनि एन्टोनियोले चिन्न सकिरहेका थिएनन्। वास्तवमा उनको मनमा प्रोस्पेरो जीवितै होलान् भन्ने कुरा पनि यादै थिएन। उनी त प्रोस्पेरोको वेशभूषा देखेर यी कुनै जादुगर होलान् भन्ने ठानिरहेका थिए अनि हामीहरू कुनै जादु नगरीमा आइपुगेका छौँ। प्रोस्पेरोले उनको नजिकै आएर भने, यता आऊ एन्टोनियो, यस्तो राम्रो अवसरमा अँगालोमा बाँधिँदैनौ। हामी दुईजना आफ्ना कमजोरीका कारण एक अर्काबाट छुट्टिएका थियौँ। त्यसमा तिम्रो कुनै दोष छैन, तर आज हामीहरूका सन्तानहरूले नै हामीलाई फेरि एउटै बनाइदिएका छन्। उनको कुरा सुनेर एन्टोनियो छक्क परे। त्यसरी छक्क पर्नुपर्ने कुनै कारण छैन एन्टोनियो, म तिम्रो त्यही दाइ हुँ जो तिमीसँग बिछोडिएको थियो। आऊ आऊ भाइ मेरो अँगालोमा अनि यी बच्चाहरूलाई आशीर्वाद देऊ। एन्टोनियोले उनीहरूलाई आशीर्वाद दिए। त्यसपछि प्रोस्पेरोले त्यस टापुमा कुन तरिकाले आइपुगे भन्ने सम्पूर्ण कुरा सुनाए अनि कुरै कुरामा उनले यो पनि भनिदिए कि उसलाई दाइले सबै माफी गरिदिए। फेरि दुई दाजुभाइले सच्चा हृदयबाट एक अर्कालाई अँगालोमा बाँधे। चारैतिर खुसीको वातावरण छाएको थियो।